हुन्छ, मत्ती 7 अध्याय पल्टाउन सक्नुहुन्छ यो समय। मत्ती 7 अध्यायको हामी 13 पद र 14 पद आज हेर्दैछौँ प्रभुको सहायतामा। मत्ती 7 अध्यायको 13 र 14 पद। तपाईँ कतिको साँघुरो ढोकाबाट भित्र पस्नु भएको छ अहिलेसम्म आफ्नो जीवनमा, अथवा कतिको फराकिलो ढोका देख्नु भएको छ तपाईँले? यहाँ ख्रीष्टले दुई खालको ढोका र दुई खालको बाटोको कुरा गर्नुभएको छ। फराकिलो ढोका अनि चौडा बाटो, अर्को चाहिँ साँघुरो ढोका अनि साँघुरो बाटो। मत्ती 7 को 13 र 14 पदमा ख्रीष्ट येशूको मुखबाट निस्किएका यी शब्दहरू हामी पढ्दछौँ। साँघुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ, अनि यो भिट्टाउने थोरै हुन्छन्। एउटा प्रश्न गर्नुहोस्, तपाईँ कुन बाटोमा हुनुहुन्छ? आफूलाई गर्नुहोस्, म कुन बाटोमा छु? त्यो विनाशमा पुर्याउने फराकिलो बाटोमा कि जीवनमा पुर्याउने त्यो साँघुरो बाटोमा? यहाँबाट चाहिँ ख्रीष्टले दुईटा दुईटा कुराहरू तुलना गर्न थाल्नुहुन्छ। दुईटा ढोका, दुईटा बाटो, दुई खालका, त्यसपछि दुई खालका शिक्षकहरू अनि दुई खालका घर बनाउनेहरू, दुई खालका जग, दुई खालको घर, यसरी उहाँ तुलना गर्न थाल्नुहुन्छ। अनि तिमी चाहिँ कुन हौ जाँच भन्दै उहाँले सिकाउन थाल्नुहुन्छ। तर जुन पद आज हामी हेर्छौँ, यहाँ चाहिँ उहाँले दुई खालको बाटोको कुरा गरिरहनु भएको छ। एउटा बाटो छ जुन फराकिलो छ, अनि त्यसको अन्त्य चाहिँ विनाश हो भन्नुभएको छ, विनाशमा पुर्याउने बाटो। एउटा ढोका छ जुन साँघुरो छ, अनि बाटो छ जुन साँघुरो छ, अनि त्यो चाहिँ जीवनमा पुर्याउने भन्नुभएको छ। यहाँबाट सिक्न चाहन्छौँ, यहाँ केवल दुईटा मात्रै बाटो, केवल दुईटा मात्रै बाटो, त्यहाँ तेस्रो बाटो पनि छैन, त्यहाँ बिचको बाटो पनि छैन, केवल दुईटा बाटो। हामी यहाँ जतिजना छौँ अहिले 70, 80, 90, 100 कतिजना छौँ, कि त हामी फराकिलो बाटोमा, कि तपाईँहरू फराकिलो बाटोमा हुनुहुन्छ, तपाईँहरूमध्ये कति, कि तपाईँहरूमध्ये कति चाहिँ साँघुरो बाटोमा हुनुहुन्छ। फराकिलो बाटो चाहिँ आफ्नै पापमा जिउने बाटो हो। यो फराकिलो छ, यहाँ जे गरे पनि स्वतन्त्र छ, जे गर्न मन लाग्छ त्यो गरे हुन्छ, जे गर्ने इच्छा लाग्छ त्यो गरे हुन्छ, जुन कुराले मलाई खुसी बनाउँछ त्यो गरे हुन्छ। त्यहाँ परमेश्वरको डर छैन, परमेश्वरलाई दिनुपर्ने आदर छैन। ठुलो भएकोले जता कुद्न मन लाग्छ त्यतै कुदे हुन्छ, आफ्नो सबै पापको भारी लिएर छिरे पनि हुन्छ, कुनै रोक्ने कुरा छैन। तर अर्कोतिर साँघुरो बाटो छ जुन चाहिँ आत्मिक रूपमा अनुशासित बाटो हो, यो ख्रीष्टको बाटो हो। यहाँ हामी आफूलाई जे मन लाग्छ त्यो गर्दैनौँ, तर परमेश्वरको सिद्ध इच्छा जे छ त्यो गर्छौँ, उहाँको डर मान्छौँ अनि उहाँमा हामी जिउँछौँ। त्यसैले यहाँबाट केही पाठहरू, पहिलो कुरा हामी यहाँ चारवटा पाठ म बताउन खोज्नेछु। पहिलो चाहिँ हरेक मान्छे स्वर्गमा हुने छैनन्, हामीमध्ये यहाँ हरेक मान्छे स्वर्गमा हुने छैनन्। दोस्रो, जीवनमा पुर्याउने बाटो एउटै मात्र छ। अनि तेस्रो, यो साँघुरो बाटोमा कष्टहरू छन्। अनि चौथो चाहिँ हामीले तत्काल गर्नुपर्ने कुरा के हो, तपाईँले तत्काल गर्नुपर्ने कुरा के हो। त्यसैले पहिलो कुरा हामी हेरौँ, हरेक मान्छे स्वर्गमा हुने छैनन्। यो डरलाग्दो वास्तविकता हो, यो डरलाग्दो वास्तविकता हो। आज हामी यहाँ धेरैजना छौँ, यहाँ धेरैजना सुसमाचार सुनिरहेका छौँ, धेरैजनाले धेरै समयदेखि सुनिरहेका हुनुहुन्छ, धेरैजनाले म क्रिस्चियन हुँ भनेर पनि भन्नुभएको छ, धेरैजनाले मैले मुक्ति पाएँ भन्नुभएको छ। तर वास्तविक सत्यता यो कि हामी जतिजना छौँ यहाँ सबै मान्छे एक दिन स्वर्गमा हुने छैनौँ। त्यो हुन पाएको कति राम्रो हुन्थ्यो। मैले यो भनेको कुरा झुट भएको कति राम्रो हुन्थ्यो। यहाँ भएको हरेक ख्रीष्टसँग स्वर्गमा हुन पाएको भए कति हुन्थ्यो। तर हेर्नुहोस् त, उहाँले भन्नुभएको छ कि यो 14 पदमा, यहाँ 13 पदको अन्तिममा हेर्नुहोस् त, यो फराकिलो ढोकाभित्र पस्नेहरू कति हुन्छन् भन्नुभएको छ, सङ्ख्या धेरै। 14 पदमा यो साँघुरो बाटो भेट्टाउने कति हुन्छ भन्नुभएको छ अन्तिममा? थोरै। स्पष्ट भन्नुभएको छ, एकदम थोरै छन् जो यो साँघुरो ढोकाबाट भित्र पस्छन्, एकदम थोरै छन्। तर प्रश्न आउँछ, होइन यो फराकिलो बाटोमा म कहिले छिरेँ? जन्मद्वारा। जन्मद्वारा यहाँभित्र छिर्ने निर्णय गरिराख्नु पर्दैन। दाउदले यसरी भने, हेर्नुहोस्, पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। हो, हामी पापमा नै गर्भधारण गरिएका हौँ। हामी हरेक आदमका सन्तानहरू हौँ। हामी हरेकमा पाप स्वभाव, जब हामी आमाको गर्भमा आयौँ त्यो बेलादेखि नै हाम्रो हृदयमा पाप स्वभावहरू छन्। हामीमध्ये कसैलाई पाप गर्न तालिम दिनु पर्दैन, हामीमध्ये कसैलाई पाप गर्ने शिक्षा दिनु पर्दैन। संसारभरि काहीँ पनि पाप गर्ने स्कुल भनेर खोलिएको छैन, तर हामीमा स्वभावैले छ। हरेक मानिसहरू जन्मले नै यो फराकिलो बाटोमा जन्मिन्छन् अनि मृत्युसम्म नै यो फराकिलो बाटोमा हिँडिरहन्छन्। सुनेका छन् तर उनीहरूले इन्कार गर्छन्। कतिले सुनेका छैनन् तैपनि उहाँको खोजी गरेका छैनन्। सुन्नेहरूले इन्कार गर्दा उनीहरूको न्याय छ। तर ती व्यक्तिहरू जसले सुसमाचार सुनेका छैनन्, उनीहरूले सृष्टिका थोक हेरेर साँचो परमेश्वरलाई खोजी गर्न सक्छन्। एउटा बच्चाले पनि बुझ्न सक्ने कुरा हो कि एउटा निर्जीव ढुङ्गा ईश्वर होइन भनेर। एउटा सामान्य मान्छेले पनि यसो ध्यान दिएर सोच्यो भने बुझ्न सक्छ। यसको आँखा छ तर देख्दैन, यसको नाक छ तर सुन्दैन, यसको खुट्टा छ हिँड्दैन, यसको हात छ मेरो टाउकोमाथि कहिले पनि राखेर स्याबास भन्दैन, आशिष छ तिमीलाई पनि भन्दैन, तै पनि त्यसको पूजा गरिरहेका छन्। तर यो डरलाग्दो सत्यता हो कि यी व्यक्तिहरू अनन्त विनाशमा, यहाँ भन्नुभएको छ 13 पदमा स्पष्टै, विनाशमा पुर्याउने ढोका, यो ढोका चाहिँ विनाशमा पुर्याउँछ। यो विनाश भनेको उहाँले अनन्त नरकको कुरा गर्दै हुनुहुन्छ। अनन्त नरक, परमेश्वरबाट अनन्त रूपमा अलग भएर रहने नरक। नरक एउटा वास्तविक सत्यता हो। नरकलाई हामीले खेल ठट्टाको रूपमा, एउटा हलुका शब्दको रूपमा मात्र लिनु हुँदैन। बाइबल नयाँ नियममा मात्रै नरकको बारेमा झन्डै 165 चोटि उल्लेख गरिएको छ। अनि झन्डै त्यसमा 70 पटकभन्दा बढी ख्रीष्ट येशूले मात्रै उहाँले भन्नुभएको छ नरकको बारेमा। तपाईँलाई थाहा छ छैन, ख्रीष्टले स्वर्गको बारेमा जति सिकाउनु भयो त्यसभन्दा बढी नै उहाँले नरकको बारेमा सिकाउनु भयो। नरक एउटा वास्तविक सत्यता हो। येशूले झुट बोल्नुहुन्न। उहाँले नरकको बारेमा भन्नुभएको छ भने त्यो वास्तविक ठाउँ हो। तर मानिसहरू छन् जसले नरकको वास्तविकतालाई इन्कार गर्छन्, परमेश्वरको न्यायलाई इन्कार गर्छन्। उनीहरूले भन्छन्, नरक भने पनि स्वर्ग भने नि यही संसारमा छ नि। उनीहरूले भन्छन्, कसले नरक देखेर आएको छ, यही छ, अथवा म मरेपछि सकिन्छ सबै, त्यहाँ केही पनि छैन। यो झुट हो। अदनको बगैँचामा परीक्षा गर्नेले हाम्रो पहिलो बुबा आमालाई झुट बोलेको थियो। उसले भनेको थियो, तिमीहरू साँच्चै मर्ने छैनौ, तिमीहरू निश्चय मर्ने छैनौ। अनि त्यही झुटको आत्मा आज यो संसारमा काम गरिरहेका छन्। मानिसहरूको बिचमा उनीहरूले भन्दैछन् नरक छैन। के छैन र नरक? के बाइबल सत्य छैन र? के बाइबलमा भनेको हरेक शब्दहरू सत्य छैन र? बाइबलले बताएको हरेक ठाउँहरू वास्तविक छैन र? बाइबलले यरूशलेमको बारेमा बताउँछ नि यरूशलेम आज पनि छ। बाइबलले इजरायलको बारेमा बताएको छ, इजरायल आज पनि छ। बाइबलले बेथलेहेमको बारेमा बताएको छ भने बेथलेहेम आज पनि छ, गएर देख्न सकिन्छ। बाइबलले मिश्रको बारेमा बताएको छ भने मिश्र साँच्चै छ, त्यो त्यहाँ पुग्न सकिन्छ, इजिप्ट भनेर चिनिएको छ। बाइबलले सिरियाको बारेमा बताएको छ भने सिरिया छ। ठिक त्यस्तै बाइबलले नरकको बारेमा बताएको छ, नरक एउटा वास्तविक ठाउँ हो, त्यो वास्तविक रूपमा छ। जसरी इजरायल भन्ने ठाउँ छ, जसरी बेथलेहेम भन्ने ठाउँ छ, जसरी मिश्र भन्ने देश छ, ठिक त्यसरी नरक पनि छ। परमेश्वर न्यायको परमेश्वर हुनुहुन्छ। उहाँले पापलाई न्याय नगरिकन, पापलाई दण्ड नदिकन उहाँले जान दिनु हुँदैन। तपाईँले भन्नुहोला त्यसो भए तपाईँको पाप चाहिँ के त? हो, मेरो पापलाई पनि दण्ड दिइनै पर्छ, दिइनै पर्थ्यो। अनि परमेश्वरलाई म धन्यवाद दिन्छु किनभने मैले पाउनुपर्ने दण्ड ख्रीष्टले लिइदिनु भयो। दण्ड दिइनै पर्छ। खालि त्यो दण्ड ख्रीष्टलाई तपाईँ लिन दिनुहुन्छ कि होइन म आफै तिर्छु भन्नुहुन्छ? कहिले तिरेर सक्नुहुने छैन। परमेश्वरको चेतावनीलाई, ख्रीष्ट येशूको नरकको बारेमा त्यो गम्भीर चेतावनीलाई इन्कार गरेर आज लाखौँ र करोडौँ मानिसहरू नरकमा छन् आजै, अनि हरेक दिन लाखौँ मानिसहरू नरक गइरहेका छन्। उहाँको यो चेतावनीलाई इन्कार गरेकोले, बेवास्ता गरेकोले। अनि मलाई डर लाग्छ कि यहाँ हुनुभएकोहरूमध्ये केही एक दिन नरकमा पुग्नुहुनेछ। यो वास्तविक सत्यता हो। नजिस्किनुहोस् यसको बारेमा, यसको बारेमा चुटकिला नबनाउनुहोस्। जब तपाईँलाई नरकको प्रचार गरिन्छ, ख्रीष्टको मुक्तिको प्रचार गरिन्छ, गिल्ला गरेर हृदयमा नहाँस्नुहोस्। यो वास्तविक सत्यता हो। आजै फर्किनुहोस् उहाँ कहाँ, आजै फर्किनुहोस् यसै घडी। दोस्रो कुरा हामी देख्छौँ, जीवनमा पुर्याउने ढोका एउटै मात्र छ। यहाँ भन्नुभएछ 14 पदमा, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो छ। केवल दुईटा मात्रै बाटो छ, कि त विनाशको बाटो कि जीवनको बाटो। तपाईँ कि विनाशको बाटोमा हुनुहुन्छ कि जीवनको बाटोमा हुनुहुन्छ। तर यहाँ हेर्नुहोस्, जीवनमा पुर्याउने बाटो धेरै छ भन्नुभएको छैन। मानिसहरूले भन्छन् जुन बाटो गए पनि स्वर्ग पुग्ने त हो नि, जुन धर्म माने पनि आखिर परमेश्वरलाई मान्ने हो, जे गरे पनि आखिर हामी राम्रो हुने हो र हामी सज्जन हुने हो अनि हामी ठिक काम गर्ने हो अनि स्वर्ग पुग्ने हो। के उहाँले त्यही सिकाउनु भएन? के उहाँले भन्नुभयो धेरै बाटोहरू छन्, धेरै विकल्पहरू छन्, एउटा विकल्प दिन आएको हुँ म, मेरो कुरा सुन, मन लाग्यो भने विश्वास गर, मन लागेन भने अर्को बाटोबाट आऊ, म लिइहाल्छु नि भन्नुभयो र? अह, भन्नु भएन उहाँले। उहाँले भन्नुभयो बाटो एउटै मात्र छ। तर प्रश्न आउँछ, कुन हो त बाटो थियो, कहाँ छ यो ढोका, कसरी भेट्टाउने? अघि हामीले यूहन्ना 10 अध्यायमा पढेको सुन्यौँ, येशूले भन्नुभयो बाटो म नै हुँ, ढोका म नै हुँ, कोही मबाट भित्र पस्छ भने उसले जीवन पाउनेछ। यो ढोका खोज्दै कतै जानु पर्दैन तपाईँ, यो ढोका उहाँ स्वर्गबाट ओर्लेर तपाईँको लागि आउनुभयो। यो बाटो खोज्दै कतै जानु पर्दैन, यो बाटो स्वर्गदेखि नै ओर्ली आउनुभएको छ। येशूले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्ने छैन। मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्दैन। परमेश्वर कहाँ पुग्ने एउटै मात्र बाटो येशू ख्रीष्ट हुनुहुन्छ। पानीको बप्तिस्मा होइन, चर्चलाई दिएको भेटी पनि होइन, एउटा पास्टरको पछाडि दोहोऱ्याएको प्रार्थना होइन, त्यो बाटो होइन। स्वर्ग पुग्ने एउटै बाटो येशू ख्रीष्ट। अनि येशू ख्रीष्टले चाहिँ क्रुसमा मर्नु भएर पिता कहाँ पुग्ने बाटो खोलिदिनु भएको। उहाँ जब क्रुसमा मर्नुभयो, उहाँको शरीर तोडियो, मन्दिरको पर्दा च्यातिए झैँ पिता कहाँ जाने बाटो खुलेको छ। त्यसले उहाँ हुनुहुन्छ त्यो बाटो, त्यो साँघुरो बाटो। उहाँ हुनुहुन्छ त्यो ढोका, त्यो साँघुरो ढोका। अनि येशूले भन्नुभयो म नै हुँ बाटो। उहाँको बलिदानलाई स्वीकार गर्नुहोस् प्रियहरू। तपाईँ यदि जीवनमा पुग्न चाहनुहुन्छ भने ख्रीष्ट येशूको बलिदानलाई स्वीकार गर्नुहोस्। तपाईँले कुनै चर्चमा गएर कुनै पास्टरलाई केही दिएर खुसी बनाएर तपाईँ स्वर्ग पुग्नु हुँदैन। तपाईँ ख्रीष्ट कहाँ आउनुपर्छ। तर किन साँघुरो भन्नुभएको? किन साँघुरो भन्नुभएको यो ढोकालाई? किनभने हामी केही पनि साँघुरो ढोका एकदम कुनै कुनै ढोकाहरू साँघुरो हुन्थ्यो। प्राचीन सहरमा, कुनै एउटा सहरमा, ग्रिसमा पनि एउटा प्राचीन सहर भेटेको रहेछ, जसको अगाडिको ढोका निकै फराकिलो थियो। त्यहाँ सिपाहीहरू आउन जान सक्थे, ठुलो रथहरू ल्याउन सकिन्थ्यो, युद्धका सामग्रीहरू ठुलो सङ्ख्यामा। अनि त्यो सहरको पछाडि चाहिँ सानो ढोका रहेछ, एकजना मान्छे मुस्किलले छिर्न सक्ने। किन बनाएको थाहा छैन, तर साँघुरो ढोका रहेछ। सायद ख्रीष्टले त्यस्तै ढोका कुरा गर्नुभएको। अर्थात् हामी आफ्नो केही पनि लिएर यहाँ छिर्न सक्दैनौँ। तपाईँ आफ्नो पापको भारी लिएर छिर्न सक्नुहुँदैन, तपाईँ आफ्नो मूर्तिहरू लिएर छिर्न सक्नुहुँदैन, तपाईँ आफ्नो अरू धर्म कर्महरू लिएर छिर्न सक्नुहुँदैन, तपाईँ आफ्नो मानवीय विचारहरू लिएर छिर्न सक्नुहुँदैन। पश्चाताप गर्नु भनेको त्यही हो, यी सब कुरालाई म छोड्दैछु अनि म रित्तो भएर उहाँ कहाँ आउँदैछु। केवल म मात्रै, मेरो आफ्ना सबै मानवीय विचारहरू, मेरो आफ्नै धार्मिकताका कामहरू, मेरो आफ्नै पापको भारीहरू अनि मेरो आफ्नै मूर्तिहरू, हृदयको मूर्ति, त्यो लिएर छिर्न सकिँदैन यहाँ। येशू ख्रीष्टले भन्नुभयो म कहाँ, तर ढोका साँघुरो छ। तिम्रो सबै त्यो थाङ्नाहरू छोडेर आउनुपर्छ, तिम्रो सबै त्यो विचारहरू छोडेर आउनुपर्छ, मन फिराउँदै आउनुपर्छ। जसरी एउटा भजनमा हामी गाउने गर्छौँ, हातमा भेटी ल्याउन म केवल क्रुसमा भर पर्छ। हाम्रो कुनै पनि भेटीले हामीले उहाँलाई प्रसन्न तुल्याउन सक्दैनौँ। के दिने उहाँलाई? हातमा के लिएर आउने? संसारको कति सुन निकाल्न सक्नुहुन्छ तपाईँले आफ्नो जीवनभरि? के त्यो उहाँले 6000 वर्ष अगाडि सृष्टि गर्नुभएको होइन र? कति मोतीहरू, दामी दामी पत्थरहरू ल्याउन सक्नुहुन्छ र उहाँका? के सब उहाँले बनाउनु भएको होइन र? कुनै एउटा ग्रह छ अरे, ऊ माथि आकाश, माथि माथि माथि, कति पर थाहा छैन, त्यहाँ चाहिँ यो हिरा मोतीहरू बर्सिन्छ अरे आकाशबाट, पानी होइन, सब उहाँले बनाउनु भएका। उहाँ यति धनवान हुनुहुन्छ, के ल्याउनुहुन्छ तपाईँले? तपाईँले भन्नु म असल कामहरू ल्याउँछु। उहाँले भन्नुहुन्छ ती मलाई गनाउँछन्, ती गनाउँछन् तिम्रो असल कामहरू, ती असल कामहरू पाकेको घाउहरू जस्ता छन्। रित्तो आऊ, खाली आऊ, जस्तो छौ त्यस्तै आऊ। हामीले उहाँ केही पनि ल्याउन सक्दैनौँ, केही पनि मूल्य तिर्न सक्दैनौँ। जे मूल्य तिर्नु थियो उहाँले तिर्नुभयो क्रुसमा, जति तिर्नु थियो उहाँले तिरेर सकाउनु भयो। अब हामी गरिब भएर आउँछौँ, उहाँका धनवान पारिन्छौँ। त्यसैले ढोका साँघुरो छ, त्यसैले ढोका साँघुरो छ। अनि तपाईँलाई थाहा छ यो फराकिलो बाटोमा को को छन्? तपाईँले भन्नु होला त्यही अघि जस्तो व्यभिचारिणीहरू छन् होला, अपराधीहरू छन् होला, नास्तिकहरू छन् होला, मूर्तिपूजकहरू छन् होला। होइन, परमेश्वरलाई पुकार्ने, उहाँको नाम लिनेहरू पनि त्यहाँ छन्। तर साँचो हृदयले हो त होइन। किनभने उहाँले बताउन थाल्नुहुन्छ यहाँ मत्ती 7:21 पदमा उहाँले भन्दै हुनुहुन्छ, मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन। यो ठुलो चेतावनी हो विश्वका मण्डलीहरूलाई, यो ठुलो चेतावनी हो सुसमाचार नभएका चर्च भनिनेहरूलाई, यो ठुलो चेतावनी हो खालि क्यारिज्मेटिक र पेन्टेकोस्टल आश्चर्य कर्ममा विश्वास गर्नेहरूलाई, यो ठुलो चेतावनी हो खालि सुख चैनको सुसमाचार सुनाउनेहरूलाई, यो ठुलो चेतावनी हो खालि रोग निको हुन्छ भनेर चङ्गाई गर्दै हिँड्नेहरूलाई। उहाँले भन्दै हुनुहुन्छ, मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैनन्। अनि यो ठुलो चेतावनी हो नामधारी विश्वासीहरूलाई। नामधारी विश्वासीहरू भन्ने हुन्छन्, तिमी के हो? म क्रिस्चियन हुँ। किन क्रिस्चियन? म जन्मकै क्रिस्चियन हुँ। साँचो पश्चाताप नगर्ने। उहाँले भन्नुहुन्छ, मलाई हे प्रभु हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन। प्रश्न यो हो कि तपाईँले उहाँको मुखबाट खालि प्रभु भन्ने नाम निकालेको मात्र होइन। प्रश्न यो हो, तपाईँको हृदय उहाँका फर्काउनु भएको छ कि छैन? तपाईँ विश्वाससहित उहाँका आउनु भएको छ कि छैन? क्रुसको बलिदान मात्रै मेरो लागि एउटै विकल्प हो। केवल केवल अनुग्रहले, केवल केवल क्रुसको बलिदानले मात्रै म उद्धार पाउन सक्छु। म एउटा अघोर अपराधी र पापी हुँ। यसरी आउने व्यक्तिहरू, व्यभिचारिणी स्त्री भए पनि प्रभु उहाँले क्षमा दिनुभयो। क्रुसमा टाँगेको त्यो कुकर्मी भए पनि हे प्रभु तपाईँको राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले भन्नुभयो, आजै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। खालि प्रभु भनेकोले होइन, उसको मन बदलिएको थियो। यो व्यभिचारिणी स्त्रीको मन बदलिएको थियो, त्यो क्रुसमा टाँगिने डाँकुको मन बदलिएको थियो। यदि त्यो डाँकुले मुक्ति पाउन सक्छ भने, यदि सारा संसारलाई पापमा डुबाउने आदमले मुक्ति पाउन सक्छ भने तपाईँले किन पाउन सक्नुहुन्न? तपाईँको लागि किन पर्याप्त छैन र? किन तपाईँलाई चाहिँ उहाँले ढुङ्गा लिएर भेट्न आउनुहुन्छ र? यदि व्यभिचारिणीले उहाँले अनुग्रहले भेट्नुभयो त्यस दिन, होइन? त्यो फराकिलो बाटोमा खालि नास्तिकहरू छैनन्, तर आस्तिकहरू पनि छन्। धेरै चर्च जाने व्यक्तिहरू छन्, धेरै चर्चमा हुर्केका युवाहरू छन्। तपाईँको बुबाआमा क्रिस्चियन भएर तपाईँ क्रिस्चियन हुनुहुन्न। तपाईँ सानैदेखि चर्च आएको तपाईँ क्रिस्चियन हुनुहुन्न। त्यो समय आउनै पर्छ जब तपाईँले व्यक्तिगत रूपमा परमेश्वरको आफ्नो हृदय फर्काउनुहुन्छ। त्यो समय आउनै पर्छ जब व्यक्तिगत रूपमा तपाईँले प्रभुलाई तपाईँको मुक्तिदाता भनेर विश्वास गर्नुपर्छ। त्यो समय आउनै पर्छ। त्यसैले एउटा धर्म मान्दैमा तपाईँ साँघुरो बाटोमा छिर्दैन। तर तेस्रो कुरा, अब विश्वासीहरू तपाईँसँग बोल्न चाहन्छु म। तेस्रो कुरा हो, यो साँघुरो बाटोमा चाहिँ हामीलाई कष्टहरू अवश्य आउँछन्। 14 पदलाई फेरि पढौँ। यहाँ यस्तो लेखिएको छ, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ, अनि यो भेट्टाउने थोरै हुन्छन्। अब नेपालीमा पढ्दाखेरि दुईटै शब्द एउटै देख्छौँ, ढोका साँघुरो, बाटो साँघुरो एउटै छ। तर ग्रिकमा हेर्दाखेरि यो फरक खालको शब्द हो। पहिलो शब्द जुन ढोकासँग जोडेको छ, ढोका साँघुरो, त्यसको अर्थ ठिक छ, यो भनेको साँघुरो हो, सिधा साँघुरो। तर जुन यो दोस्रो शब्द छ साँघुरो भन्ने, यो चाहिँ यस्तो खालको शब्द हो जसको अर्थ चाहिँ थिचिनु, दबाइनु, अथवा यसरी भनौँ कष्ट हुनु, पेलिनु, सङ्कष्ट हुनु, थिचिनु। ख्रीष्ट येशूलाई त्यस्तै भयो। उहाँ चाहिँ जैतुन डाँडामा हुनुहुन्थ्यो, जहाँ जैतुनलाई पेलिन्थ्यो। ठुलो ठुलो अचानो जस्तो हुन्थ्यो, अचानो के भन्थ्यो के अरे, जाँतो जस्तो, ठुलो ठुलो ढुङ्गाको जाँतोहरू जस्तो हुन्थ्यो। जैतुनलाई राखिन्थ्यो र पेलिन्थ्यो। ख्रीष्ट त्यहीँ जानुभयो, उहाँ पेलिनु भयो हाम्रो पापको लागि क्रुसमा, तर उहाँ तयार हुन गरिरहनु भएको थियो। अनि येशूले के भन्दै हुनुहुन्छ भने, मेरो पछि आउन चाहन्छौ भने तिमीले आफ्नो क्रुस उठाउनुपर्छ, तिमी दुःख सहन तयार हुनुपर्छ, किनभने ढोका त साँघुरो छ नै, बाटो कष्टपूर्ण छ भन्दै हुनुहुन्छ उहाँले। बाटो चाहिँ कष्टपूर्ण छ। उहाँले मान्छेहरूलाई ललाइ फकाइ गरेर केही हुँदैन, आउनुहोस् न, सब ठिक हुन्छ भन्नु भएन। उहाँले स्पष्टै भन्नुभयो, ढोका साँघुरो छ, बाटो कष्टपूर्ण छ, तर जीवन छ।
मलाई पछ्याऊ। जुन बाटोमा हामी छौँ प्रिय विश्वासीहरू, यो बाटो सजिलो बाटो होइन। यो बाटो सतावटको बाटो हो। तपाईँहरूमध्ये कोहीले यो बाटोमा सतावटहरू भोग्दै हुनुहुन्छ, भोग्नु भएको छ। प्रभुलाई धन्यवाद दिनुहोस्। प्रभुले तपाईँलाई त्यो योग्यको ठान्नु भएको छ। तपाईँले एक दिन सान्त्वना पाउनुहुनेछ। यो बाटो त्यो बाटो हो जहाँ हामी आफैलाई इन्कार गर्छौँ। यो बाटो त्यो बाटो हो जहाँ हामीलाई संसारले इन्कार गर्छ, हाम्रो अनि तपाईँको आफ्नै परिवारले इन्कार गर्छ। हो, तपाईँको परिवारले इन्कार गर्छ, अचम्म नमान्नुहोस्। उहाँले पहिले भन्नुभएको छ, उहाँले हामीलाई लुकाएर राख्नु भएको छैन। सबै मिठो कुरा गरेर बोलौँ अनि बोलेपछि जे होला त्यो भन्नुभएको छैन उहाँले। म परिवारको बिचमा तरवार चलाउन आएको हुँ भन्नुभएको छ। यो बाटो कष्टपूर्ण छ भन्नुभएको छ। तिमीले सतावट भोग्नेछौ, तिमीले आफ्नो क्रुस उठाउनुपर्छ, तिमी दिनौँ यो संसारको लागि मर्नुपर्छ, तिमी ख्रीष्टको खातिर हरेक दिन तिमी मर्नुपर्छ। यस्तो बाटो हामी जुन बाटो हिँडिरहेको छौँ, यो बाटोमा जीवन छ, हामीलाई आनन्द छ, सुख चैनहरू छन्। अनि जब हामी एक दिन स्वर्ग पुग्नेछौँ, त्यहाँ स्वर्गदूतहरूको साथमा परमेश्वरको उपस्थितिमा एउटा महिमित शरीर सहित हामी भजन गाउनेछौँ, त्यहाँ आनन्द मनाउनेछौँ अनन्तताको लागि। त्यहाँ कुनै शोक हुने छैन। अहिले चाहिँ रुने समय हो। त्यो दिन उहाँले आफ्नै हातले हाम्रो आँसु पुछिदिनुहुनेछ। अहिले चाहिँ उहाँको निम्ति दुःख उठाउने समय हो। उहाँले यस्तो भन्नु भएन, क्रिस्चियन बन, एकदम सजिलो जीवन हुन्छ तिम्रो, आनन्दले बग्छ, त्यो भन्नु भएन उहाँले। त्यस्तो भन्ने झुटा शिक्षकहरू छन् अहिले। हाम्रो प्रभुले त्यो भन्नु भएन। उहाँ इमान्दार हुनुहुन्थ्यो, उहाँले जे हो त्यो भन्नुभएको छ। करिब आजभन्दा 30 वर्ष अगाडि अफ्रिकाको रुवान्डा भन्ने देशमा एकजना जवान क्रिस्चियन चाहिँ आफ्नो विश्वासको कारणले सतावटमा पर्नुभयो। उहाँको आफ्नै कुलका मान्छेहरूले, रुवान्डाकै उहाँको आफ्नै नातागोता, आफ्नै कुलका मान्छेहरूले उनीहरूले भने, उसको कुलको मान्छेहरूले उनीहरूले भने कि येशूलाई इन्कार गर, नत्र तिमी साँच्चै मर्नेछौ। अनि उहाँले, यो जवान क्रिस्चियनले, यो अफ्रिकन क्रिस्चियनले ख्रीष्टलाई इन्कार गर्नलाई इन्कार गर्नुभयो, म इन्कार गर्ने छैन। अनि उहाँलाई मारियो। तर मार्नुभन्दा अगाडि जुन कोठामा उहाँलाई राखिएको थियो, केही समयपछि त्यो कोठामा एउटा कागज भेटियो, जुन कागजमा उहाँले एउटा सुन्दर अनि साँच्चै हामीलाई भावुक बनाउने कविता लेख्नुभएको छ। यो अनुवाद गर्न खोजेको थिएँ तर मैले सकिनँ, थोरै कोसिस गरेको छु। यो जवान अफ्रिकन क्रिस्चियन जसले यो साँघुरो बाटो, यो कष्टपूर्ण बाटोमा हिँड्न रोज्यो, उसको विश्वासको ध्वनिलाई सुन्नुहोस्। निर्लज्ज सङ्गति भनेको मलाई यो सङ्गतिमा कुनै लाज छैन भन्दैछ। निर्लज्ज सङ्गति। उहाँले भन्नुभयो, म निर्लज्ज सङ्गतिको एउटा हिस्सा हुँ। गोला हालिएको छ, मैले घेरा नागिसकेको छु, निर्णय भइसकेको छ, म येशू ख्रीष्टको चेला हुँ। म फर्कने छैन, थाक्ने छैन, सुस्त गर्ने छैन, हार मान्ने छैन वा अड्किएर बस्ने छैन। मेरो विगतले छुटकारा पाइसक्यो, मेरो वर्तमान अर्थपूर्ण छ र मेरो भविष्य निश्चित छ। यो होचो जीवन, आँखाले देखेर जिउने जीवन, सानो योजनाको जीवन, रङ्ग बिनाको सपनाहरूको जीवन मैले त्यागिसकेँ। अब उसो मलाई पहिलो स्थान चाहिँदैन, न त समुन्नति, न त एउटा ओहदा नै चाहिन्छ। मलाई उन्नतिहरू, प्रशंसाहरू वा सुनाम चाहिँदैन। म अब उहाँको उपस्थितिद्वारा जिउँदछु, विश्वासद्वारा अडिसिन्छु, धीरजद्वारा प्रेम गर्छु, प्रार्थनाद्वारा उठ्दछु र सामर्थ्यद्वारा परिश्रम गर्दछु। मेरो हिँडाइको गति निर्धारित छ, मेरो हिँडाइ द्रुत छ, मेरो लक्ष्य स्वर्ग हो, मेरो बाटो साँघुरो छ, मेरो बाटो खस्रो छ, मेरा मित्रहरू थोरै छन्, तर मेरो गोठालो भरोसा योग्य हुनुहुन्छ, मेरा मिसनहरू स्पष्ट छन्। म अब अरू कसैद्वारा किनिने छैन, म कुनै सम्झौता गर्ने छैन, म रोकिने छैन, बहकाइने छैन, म फर्काइने छैन, कमसौ तुल्याइने छैन र ढिलो गराइने छैन। बलिदानको सम्मुख म डगमगाउने छैन, शत्रुको उपस्थितिमा म हिचकिचाउने छैन, शत्रुको टेबलमा बसेर मोलतोल गर्ने छैन, सुनामको पोखरीमा हराउने छैन। ख्रीष्टको खातिर प्रचार, प्रार्थना र पुरै खर्च नगरेसम्म म हार मान्ने छैन, चुप रहने छैन। म येशूको चेला हुँ, उहाँ नआउन्जेल म लागिरहनुपर्छ, अन्तिम समय मैले दिइरहनुपर्छ, मैले जानेको सबै प्रचार गरिरहनुपर्छ, उहाँले नरोकुन्जेल काम गरिरहनुपर्छ। र जब उहाँ आफ्नालाई लिएर आउनुहुन्छ, मलाई चिन्न उहाँलाई कठिन हुने छैन। मेरो झन्डा मेरो हातमा स्पष्ट फहराइरहेको हुनेछ। आमेन। यी जवानले साँघुरो ढोका र कष्टपूर्ण बाटो रोजेका हुन्। अनि उसको लागि उसको आफ्नो जीवन नै उसले गुमाउनु पर्यो। अनन्त जीवन त होइन, अनन्त जीवन त होइन। उसको कुलका मानिसहरूले उसको शरीरलाई मार्न सके भोलिपल्टै, तर उसको प्राणलाई छुन समेत सकेन। परमेश्वरले त्यो गर्ने अनुमति दिनु भएन। उनीहरूले उसको अनन्त जीवन लिन सकेनन्। अनि आज यो व्यक्ति कहाँ छन्? पिताको हातमा सुरक्षित छन्। त्यसैले जब यो व्यक्तिको अठोटलाई हामी आजको लाओडिसियन मण्डली जस्तो मण्डली अनि क्रिस्चियन जगतसँग जब तुलना गर्छौँ, लाओडिसियन भनेको मनतातो, मनतातो, अहिले मनतातो मण्डलीहरू, मनतातो ख्रिस्टीय जीवनहरूसँग जब हामी तुलना गर्छौँ, हामी देख्छौँ धेरै विश्वासीहरू ख्रिस्टलाई पछ्याउने तर सजिलो बाटो रोज्न चाहिरहेका छन्। धेरै विश्वासीहरू उहाँलाई सजिलो साथ सेवा गर्ने बाटो खोजिरहेका छन्, सस्तो सस्तो तरिकाले उहाँको सेवा गर्ने। र येशूले भन्नुभएको छ, हेर, ढोका साँघुरो छ, बाटो कष्टपूर्ण छ, तिमी साँच्चै मलाई पछ्याउने हो भने, आफ्नो क्रुस उठाउने हो भने उहाँको सेवा गर्न सजिलो छैन। साँचो चेलापनको जीवन यो हो। येशूले एकदम स्पष्ट कुरा गर्नुभयो। फराकिलो बाटो सजिलो छ प्रियहरू। ख्रिस्टीय जीवनभित्र पनि दुईटा बाटो हुन सक्दो रहेछ। एउटा शारीरिक हिँडाइ त्यो फराकिलो बाटोमै, एउटा साँच्चै क्रुस बोकेको आत्मिक हिँडाइ त्यो साँघुरो बाटोमा। तपाईँहरू जीवनको बाटोमा हुनुहुन्छ जसले विश्वास गर्नुभएको छ, तर अहिले चाहिँ तपाईँ कस्तो बाटोमा हिँड्न रुचाइरहनु भएको छ, प्रश्न त्यो गर्न चाहन्छु। परमेश्वरले त्यो सोध्न चाहनुहुन्छ आज तपाईँलाई। हामी पनि यो अफ्रिकनसँगै भन्नुपर्ने हो, मेरो बाटो खस्रो छ, मेरो मित्र थोरै छन्, तर म डगमगाउने छैन। जेसुकै होस्, उहाँको निम्ति हरेक दिन मर्नु परे पनि, मानिसहरूद्वारा इन्कार गरिनु परे पनि, संसारको सबै कुरा गुमाउनु परे पनि, पत्रुससँगै हामी भन्न सकौँ, प्रभु तपाईँलाई छोडी कहाँ जाउँ? अनन्त जीवनका वचन त तपाईँसँग छन्, हामी कहाँ जाउँ प्रभु? केही फरक पर्ने छैन, जतिसुकै मूल्य हामीले चुकाउनु परे पनि। एकैछिनको जीवन हो, बिति जान्छ। त्यसरी यो साँघुरो बाटो, कष्टपूर्ण बाटो, हामीलाई बाहिरबाट कष्टहरू हुन्छन् जसरी ख्रिस्टले भन्नुभयो, साथै हामी आफै भित्रबाट पनि कष्टहरू छन्। हाम्रो पुरानो स्वभावसँग हाम्रो कुस्ती चलिरहेको हुन्छ, सङ्घर्ष हुन्छ। तर पुरानो स्वभावले तपाईँलाई जित्न नदिनुहोस्। तपाईँ पुरानो स्वभावको मान्छे जस्तो हुन नदिनुहोस् आफूलाई। प्रभुको अनुग्रह प्रशस्त छ, तपाईँसँग नयाँ मान्छे पनि छ। मुक्ति पाएको हो भने नयाँ मान्छेलाई जिउन दिनुहोस्, जो ख्रिस्टको स्वरूपमा बनेको छ, जो परमेश्वर जस्तै बनाइएको छ। आफ्नो पापलाई प्रेम गरेर नबस्नुहोस्। कुन चाहिँ पापलाई प्रेम गर्दै हुनुहुन्छ प्रिय विश्वासीहरू? तपाईँलाई सोध्दैछु म। त्यही पापलाई जुन पापले तपाईँको मुक्तिदाताको शिरमा काँडाको मुकुट लगाइदियो, त्यसलाई प्रेम गर्नुभएको छ? त्यो पापलाई प्रेम गर्नुहुन्छ जुन पापले तपाईँको मुक्तिदाताको हातलाई क्रुसमा किल्ला ठोकिदियो? के रोमी सिपाहीले हो उहाँलाई क्रुसमा टाँगेको? देख्दा त्यो देखिन्थ्यो, तर मेरो पापले हो, तपाईँको पापले हो। बाइबलले भन्छ के हामी पापमा लागिरहौँ त? कदापि होइन, कदापि होइन।
तर यदि जीवनको बाटोमा हिँड्दाखेरि तपाईँबाट पाप भएको छ भने स्वीकार गर्नुहोस्, तत्कालै, राखी नराख्नुहोस्, स्वीकार गर्नुहोस्, हिसाब मिलाउनुहोस् प्रभुसँग। उहाँ विश्वासयोग्य हुनुहुन्छ हामीलाई क्षमा गर्नलाई। त्यसैले साँघुरो बाटो, हामी मन लागि जिउन पाउँदैन, मन लागि बोल्न पाउँदैन, मन लागि खान पाउँदैन, मन लागि लगाउन पाइँदैन, मन लागि हेर्न पाइँदैन। के ती कुराहरूले परमेश्वरलाई प्रसन्न तुल्याउँछन्? के ती कुराहरू उहाँको हृदयसँग मिल्छन्? मिल्छन् भने हामीलाई स्वतन्त्र छ जे गर्न पनि उहाँको इच्छाभित्र, तर संसारसँग एकनासे भएर होइन। प्रभुलाई तपाईँलाई बनाउन दिनुहोस्, बनाउन दिनुहोस्। बरु अहिलेको यो जीवन गुमाउनुहोस्, अनन्त जीवन तपाईँले पाइसक्नु भएको छ। यो जीवन के पनि होइन, यो थोरै समयको लागि हो। तर यदि तपाईँले उहाँलाई विश्वासै गर्नुभएको छैन भने तपाईँहरूसँग कुरा गर्दैछु, तपाईँले यो जीवन भेटलाई सम्हालिराख्न खोज्नुहोला। मलाई के भन्ला मेरो परिवारले, मेरो समाजले, विश्वास गर्यो भने मेरो आफन्तले। एकजना विश्वासी जो आफै पनि जवान उमेरमा ख्रीष्टलाई शहीद भएका थिए, उहाँले भन्नुभएको छ, त्यो मान्छे मूर्ख होइन जसले आफूले गुमाउन नसक्ने कुरा प्राप्त गर्न आफूले राखिराख्ने कुरा गुमाउन इच्छुक छ। भनेको यो प्राण, यो शरीर म राखिरहन सक्दिनँ, म राखिरहन चाहन्छु आफ्नो लागि, तर म यो गुमाउन तयार छु उहाँको लागि, किनभने अनन्त जीवन जो म आफै पाउन सक्दिनँ, अनन्त इनामहरू त्यो म पाउनेछु उहाँबाट। त्यसैले तपाईँको पाप, तपाईँको आफ्नै विचारहरू जतिसुकै राम्रो देख्नुहोला, तपाईँको सबभन्दा ठुलो शत्रु हो त्यो, तपाईँ नरकमा घिसारेर लिएर जाने। त्यसैले चौथो कुरा, अन्तिम कुरा हामी हेर्नेछौँ, यो गरिहाल्नुपर्ने एउटा जिम्मेवारी छ। 4 पद, के अरे माफ गर्नुहोस्, 13 पद, यो चौथो कुरा 13 पद, उहाँले भन्नुभयो साँघुरो ढोकाबाट, अनि दुईवटा शब्द के छ, भित्र पस। यो शब्दलाई नै अध्ययन गर्ने हो भने यो रोचक छ। ग्रिकमा हेर्ने हो भने यो शब्द चाहिँ, यो भित्र पस भन्ने शब्द चाहिँ कस्तो खालको शब्द हो भने एकैचोटि सधैँको लागि गर्ने तरिकाले भन्नुभएको छ। विश्वासी हरेकचोटि साँघुरो ढोकाबाट पसिरहनु पर्दैन, यो एकैचोटि हो। म विश्वास गरेँ, निर्णय गरेँ, पछ्याउन प्रभु, फर्कदिनँ, फर्कदिनँ। आमाले मलाई, बुबाले मलाई, संसारले मलाई त्यागे पनि निर्णय गरेँ पछ्याउन येशू, फर्कदिनँ। यो एकैचोटि सदाको लागि गर्ने निर्णय, मुक्तिको काम एकैचोटि हुन्छ। साँघुरो ढोका अर्थात् ख्रीष्टबाट भित्र पस्ने त्यो निर्णय एकैचोटिको लागि। उहाँले भन्नुभयो भित्र पस, पसिराख भन्नु भएन, पसिराख, पसै गर, अह होइन, पस, सक्यो, पस्नु चाहिँ पर्यो। साथै यो चाहिँ आज्ञा रूपी तरिकाले भन्नुभएको छ। उहाँले आज्ञा दिँदै हुनुहुन्छ, साँघुरो ढोकाबाट भित्र पस। कसले दिनुभएको आज्ञा? सारा संसार सृष्टि गर्ने सृष्टिकर्ताले, परमेश्वरका अनन्त पुत्र येशू ख्रीष्टले, तपाईँको पापको लागि मर्नुहुने मुक्तिदाताले, सारा संसारको एउटै प्रभु येशू ख्रीष्टले आज्ञा दिइरहनु भएको छ। उहाँले भन्नुहुन्छ यो एकैचोटि सदाको लागि गर्ने निर्णय गरिहाल। यो सल्लाह होइन। हामी मानिसहरूलाई निम्तो गर्ने कुरा गर्छौँ, ख्रीष्टको निम्तो छ पनि भन्छौँ, हो त्यो एक हिसाबले सत्य हो, तर खास उहाँको निम्तो मात्र होइन, उहाँको आज्ञा नै हो। बाइबलले स्पष्ट भनेको छ, त्यस अज्ञानताको समयलाई उहाँले वास्ता गर्नु भएन, तर अब अहिले सबै ठाउँमा सबै मानिसहरूलाई पश्चाताप गर्नु भन्ने के दिनुहुन्छ? आज्ञा दिनुहुन्छ। नआए पनि ठिकै छ भन्ने खालको निम्तो होइन, यो एउटा स्पष्ट आज्ञा हो। यदि उहाँको निम्तोलाई, यो यसो उहाँको आज्ञालाई मान्नु भएन भने उहाँको आज्ञा पालन नगर्नु पाप हो। तपाईँले झन् पाप थुपार्नुहुनेछ आफूमा। उहाँले भन्नुभयो पस, अहिले गर अनि गरिहाल, ढिलो नगर, यो आज्ञा हो। किन उहाँले भन्नुभएको छ यो थोरै छन् यो साँघुरो ढोका भेट्टाउन। 14 पद, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो पनि साँघुरो हुन्छ, अनि यो भेट्टाउने थोरै हुन्छन्। भेट्टाउनु परेको छ। यो तपाईँले गर्ने निर्णय हो। यो तपाईँलाई कसैले जबरजस्ती ल्याएर यो ढोकाभित्र छिराउँदैन। प्रभुले तपाईँलाई जबरजस्ती यहाँभित्र छिराउनुहुन्न। उहाँले पस भन्ने आज्ञा दिनुहुन्छ, तर उहाँले भन्नुहुन्छ थोरै मात्र पस्नेछ। यसलाई भेट्टाउनु परेको छ। तपाईँले खोज्नुहोस्, भेट्टाउनुहुनेछ अवश्य पनि, किनभने उहाँले नै यो दिनुहुन्छ तपाईँलाई। किनभने यो ढोका येशू ख्रीष्ट हुनुहुन्छ। यो रोज्नुपर्छ, यो रोजाइ हो, यो बाटो रोजाइ हो। सुन्नुहोस् त, भजन सङ्ग्रहले कसरी भन्छन्। भजन सङ्ग्रहको लेखकले भजन सङ्ग्रह 119 को 30 पदमा उनले भनेका छन्, मैले सत्यको मार्ग रोजेको छु। यो रोजाइ हो, तपाईँले आफैले गर्ने रोजाइ हो। परमेश्वरले अनन्तकालमा रोज सबैलाई चुन्नु भएको छ। उहाँले आफ्नालाई चुन्नु भएको छ संसार सृष्टि गर्नुभन्दा अगाडि नै। तर तपाईँले रोज्नुपर्छ। उहाँले मलाई चुन्नुभयो, तर जब मैले रोजेँ मैले थाहा पाएँ उहाँले मलाई चुन्नु भएको रहेछ। तपाईँले रोज्ने कुरा हो। नसम्झिनुहोस् चर्च जाँदै गर्छु नि कुनै बेला प्रभुले मलाई जसरी पनि लानु होला, होइन, तपाईँले रोज्नुपर्छ। यो गर्ने निर्णय, उहाँको आदेशहरू चुन्ने कुरा हो। भजनसङ्ग्रह 119:173 भनेका छन्, तपाईँको हातले मलाई सहायता गर्नुहोस्, किनभने मैले तपाईँका आदेशहरू चुनेको छु। यो चुनाव गर्नुहोस्, आजै रोज्नुहोस् तपाईँले, किनभने यहाँ दुईटा बाटो छन्, दुईटा दिशा छन्, एउटा विनाशतर्फ जाने, एउटा जीवनतर्फ जाने, अनि दुईटा गन्तव्यहरू छन्, अनन्त नरक कि अनन्त जीवन। तपाईँ कहाँ हुनुहुन्छ? येशू ख्रीष्ट बिना नमर्नुहोस्, ख्रीष्ट येशू रहित भएर नमर्नुहोस्। एकचोटि एकजना मान्छेले, एकजना जवान रहेछ, उसले एउटा डिस्को क्लब जाने बाटो खोजिरहेको रहेछ। डिस्को क्लबको नाम रहेछ नरकको ढोका। त्यसो छ। तर त्यसको अलिकति यता एउटा चर्च रहेछ, त्यो चर्चको नाम चाहिँ रहेछ कलवरी चर्च। उसले बाटो सोध्दै गएछ भने एकजनाले भनेछ नरकको ढोका कहाँ हो? अनि त्यो मान्छेले भनेछ यसरी जानुहोस् अनि कलवरीलाई साइड पारेर जानुहोस् अनि नरकको ढोका पुग्नुहुनेछ। उसले सोच्न थालेछ, कलवरीलाई यदि साइड पारेर गएँ भने म नरकको ढोका पुग्नेछु। तपाईँले पनि कलवरीलाई कहिले पनि साइड नपार्नुहोस्। तपाईँ नरकको ढोकामा होइन, तर जीवनको ढोकामा पुग्नु परेको छ, केवल ख्रीष्टद्वारा।